यस्तो चाहिँ अन्याय नहोस् नेपालमा पनि। नयाँ सरकार आएर पनि मान्छे मार्न पाइँदैन पुलिसले। गल्ती गरेकोमा सजाय छ। कसैले पनि अब पक्राउ गरेर हिरासतमा राखेको व्यक्तिलाई कसैले पनि कुट्न पाइँदैन। त्यही माथि पुलिसले कुटेर उहाँलाई मार्नुभएछ। पुरै निलै निल डाम छ पुरै शरीरभरि, पुरै सबै अङ्गमा। हजुर, यो हाम्रो सिन्धुली जिल्ला है हजुर, सिन्धुली जिल्ला, सिन्धुली जिल्ला सबैजनाले सुन्नु होला। सिन्धुली जिल्ला। यो उहाँ चाहिँ उहाँ के भएको भने उहाँ चाहिँ अब अनेक त छेत्री बाहुनको छोरी बिहे गर्नुभएको उहाँ चाहिँ श्रीकृष्ण विकासजीले। अनि उहाँलाई चाहिँ माइती पक्षले चाहिँ जाहेर मुद्दा दिएपछि उहाँलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय खुर्कोट प्रहरीले पक्राउ गरेर उहाँलाई इलाका प्रहरी कार्यालय खुर्कोटमा चाहिँ पक्राउ गरेर हिरासतमा राख्दा उहाँ श्रीकृष्ण विकासजीले चाहिँ उहाँलाई कुटपिट गरेर मृत्यु भएको छ। र त्यही माथि मृत्यु भएर पनि उहाँलाई चाहिँ ऊ आफै मरेको भनेर चाहिँ मृतकको आफन्तहरूलाई ऊ आफै मरेको हो भनेर पुलिस आफैले भनिरहेछ। कुटेर मारेको, यसरी पिटेर मारेको यस्तो अब भन्नुभएको छैन। सबैजनाले लाइभ सेयर गर्नु गाइज है, सबैजनाले लाइभ सेयर गर्नु है गाइज। यहाँ आफ्नो खुसी इच्छाले पनि बिहे गर्नु पनि नपाउँदो रहेछ। हेर्नुहोस् त, उहाँहरूको कति माया प्रेम थियो होला। माया प्रेम नभएको भए यसरी भाग्दैन थियो होला। भागेर बिहे गर्यो, दुईजनाको मन्जुरले भागेर काठमाडौँतिर बसे। काठमाडौँदेखि पुलिसले पक्राउ गरेर ल्याएर इलाका प्रहरी कार्यालय खुर्कोटमा जिम्मा लायो। जिम्मा लागेको 24 घन्टाभित्रै अनि हिरासतमा राख्दै अनि मृत भयो उहाँको। प्लिज एकचोटि हजुर 140 जना हुन्छ, 140 जना लाइभ सेयर गर्न गाइज ल। यो देशमा व्यापक हुनुपर्छ हजुर। यो श्रीकृष्ण, हाम्रो श्रीकृष्ण विकजी हुनुहुन्छ, उहाँलाई चाहिँ पुलिसले हिरासतमा राखेर मार्नुभएको यहाँ खुर्कोट सिन्धुली जिल्ला इलाका प्रहरी कार्यालय खुर्कोटमा चाहिँ उहाँलाई पिटेर हत्या भएको उहाँको। आराम। अब हेर्नुहोस् यहाँनिर, यहाँभित्र पनि पुलिसहरू छ, पुलिसहरू छ है गाइस। सबैजनाले ल लाइभ सेयर गर्ने गाइस, सबैजनाले लाइभ सेयर गर्न गाइस एकचोटि है, सबैजना लाइभ सेयर गर्ने है, लाइभ सेयर गर्नु होला। खुर्कोट होइन हजुर, अहिले हामी चाहिँ सिन्धुली जिल्ला प्रशासन कार्यालय, सिन्धुली जिल्ला प्रशासन कार्यालय सिन्धुली
जे गर्दा पनि पुलिस प्रशासन मन बराबर गएर गयो त त्यो केटीलाई त छोडेर केटालाई त मार्नमा राखे है। एकछिन बस न, कस्तो कुरा हो र, यस्तै बेला त बोल्ने कस्तो
होइन, बोल्नुपर्छ क्या सबैले, सबैले बोलेर त हुन्छ त यार। एकजनाले थुके होइन सुक्छ रे, तपाईँ संसारले थुक्नु त खोला नाला बग्छ रे के, सबैले बोलिदिनु पऱ्यो क्या यसमा त।
सुन्नु न, मैले भन्नु खोजेँ समातेर ल्यायो मऱ्यो होइन, तपाईँको 10 हात मुनि त्यो घेरो लाएर छुनु दिँदैन अरूलाई, ठिक छ, आफ्नो आफन्तलाई बोलाउनु पर्दैन।
हो त्यही त, बिरामी
चटले बाँधेको मान्छे यहाँ काटेर रगत आउँ
रगत आउने तपाईँको जिउमा निलडाम पुरै, अनि त्यो पनि हुन्छ।
निलडाम हुन्छ थाहा दिनु। खुर्कोटको त चौकीभरि र तपाईँको कोठाइभरि मुनि तिन चार तिन चार तास रख, हाम्रो लागि बसेर त यिनीहरू लुट्नुको लागि बसे होइन।
त्यहाँको पुलिसहरू सबैले कारवाही गर्नुपर्छ कि अब।
ए सबै त्यहाँको गाउँले मान्छेहरूले छ नि त त्यहाँ नि हाम्रो साथीहरू पनि,
तपाईँको यसो न शान्तिनो मान्छे भएर यो भएको, तपाईँको ठुलै मान्छे, जिल्लाकै ठुलो मान्छे घटना घटा भए यतिखेर यो जिल्ला आगो बाल्थ्यो।
अरूहरूलाई पनि आफ्नो आफन्तहरूलाई पनि थर्काएको होइन।
थर्काएको रे एसपी र सिडिओ आफैले थर्काएको रे,
सिडिओ
सिडिओ र एसपीले थर्काएको रे।
रन्डीको मासु फोराइदिउँ न गेट सेट सबजना भएर के हेऱ्यो तपाईँ?
होइन, सबैजनाले गर्नु पर्यो नि त, लुकेर बसेर हुन्छ? पुलिसको कस्टडीमा मलाई हाम्रो जीवन सुरक्षित भएन भने कहाँ चाहिँ हुने र?
गाइज, यो चाहिँ हाम्रो चाहिँ श्रीकृष्ण विक चाहिँ उहाँलाई चाहिँ पुलिसको हिरासतमा राखेर पुलिसले मार्नुभएको, पुलिसले मारेर अनि उहाँलाई चाहिँ आफै झुन्डेर मरेको भनेर जिउभरि निलडाम छ उहाँलाई। उहाँलाई हिरासतमा राखेको मान्छेलाई निलडाम भएर आफै कसरी मर्छ? बिना नकुटिकन कोही त मर्दैन होला पक्कै, हो कि होइन भन्नुहोस् त।
छोड्नु हुँदैन
तपाईँहरू सबैजना आउनु होला है। सिन्धुली जिल्ला प्रशासन कार्यालय नागरिकता बनाउने अगाडि नागरिकता बनाउने कार्यालयमा हाम्रो सिन्धुलीमा यहाँ नजिक को को हुनुहुन्छ तपाईँहरू सबैजना तुरुन्त आउनु होला है। प्लिज लाइभ पनि सेयर गर्नु होला गाइज। हजुर सबैजना लाइभ सेयर गर्ने गाइज, लाइभ पनि सेयर गर्नु गाइज, लाइभ सेयर है सबैजनाले। सिन्धुली या माडी बजारमा जो जो हुनुहुन्छ अहिले उहाँहरू 3-4 मिनटमा सिन्धुली माडी बजारमा आउन सक्नुहुन्छ। यो हाम्रो नागरिकता बनाउने फाँटमा हो। यहाँ अहिले चाहिँ यहाँ श्रीकृष्ण विकलाई चाहिँ उहाँलाई चाहिँ पुलिसले हिरासतमा राखेर उहाँलाई चाहिँ मृत्यु भएको छ उहाँको। लाइभ सेयर गर्नु गाइस, लाइभ सेयर यो सबैजनाले पुर्याउनु, हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण मित्र सबैजनाले पुर्याउनु होला। किनकि तपाईँको तल्लो जातकोले चाहिँ तपाईँको माथिल्लो जातकोले बिहे गर्ने नहुने हो र आफ्नो मन पऱ्यो खुसीको कारणले गर्दाखेरि मन परेर बिहे गरेर गएर आफूले गरी खाएर गएर ठाउँमा बिजातलाई गयो भनेर बिजातमाथि तपाईँको श्रीकृष्ण विकमाथि उहाँलाई चाहिँ जाहेर मुद्दा माइती पक्षले दिएर अनि पछि उहाँलाई पक्राउ गरेर ल्याएर हिरासतमा राख्नुभएको थियो खुर्कोटमा। उहाँलाई चाहिँ हिरासतमा राख्दा नेपाल प्रहरीले नै कुटपिट गरेर उहाँको मृत्यु भएको घोषणा गरेछ र बाबत उहाँलाई अहिलेसम्म पनि मार्दाखेरि कुन पुलिसले मार्यो कि अथवा कसले मार्यो भन्ने नै निष्पक्ष भएको छैन र त्यसैको लागि हामी निष्पक्ष गर्नलाई यत्रोजना मान्छे आएर यहाँ गेटमा बसिरहेछ बाहिर बाहिर यसरी। उहाँलाई काठमाडौँदेखि पुलिसले समातेर सातदोबाट पुलिसले समातेर अनि उहाँलाई यहाँ खुर्कोटको प्रहरी कार्यालयमा जिम्मा लगाइदिएको। सिन्धुली खुर्कोट प्रहरीले यहाँ चाहिँ उहाँलाई ल्याएर पिटेर मृत्यु भएको छ उहाँको। मान्छेले नेपाल प्रहरीले पनि मान्छे मारेपछि सुरक्षित कसको होला ल हजुरहरू भन्नुहोस् त। नेपाल प्रहरीले थुनामा राखेको मान्छेलाई उहाँलाई मार्नु भएको छ, तर नेपाल प्रहरीले यसरी मारेपछि तपाईँ हामी देशको जनता सुरक्षा कसरी हुन्छ ल भन्नुहोस् त तपाईँहरू? सुरक्षा हुन्छ त? सुरक्षा कुनै हालतमा हुँदैन। प्लिज लाइभ सेयर गाइस, सबैजना लाइभ सेयर। हाम्रो सिन्धुली माडी बजारमा को हुनुहुन्छ सबैजना यहाँ बजारमा हुने सम्पूर्ण मेरो टिकटक लाइभमा हेर्नुहुने सबैजना यहाँ आइदिनु होला, सबैजना आइदिनु होला प्लिज। अहिले जिल्ला प्रशासन कार्यालय हाम्रो नागरिकता बनाउने फाँटमा सबैजना आइदिनु होला। सबैजनाको साथ सपोर्ट चाहिन्छ। हेर्नुहोस् यत्रोजना मान्छेहरू आएर बसिरहेछ यहाँ, यत्रो मान्छेहरू आइरहेछ अझसम्म पनि। हेर्नुहोस् गाइस, नेपाल प्रहरीले सुरक्षित राखेको हिरासतमा राखेको व्यक्तिलाई कुटी कुटी पिटी पिटी उहाँको चाहिँ मृत्यु भयो। उहाँको मृत्यु हुँदा पनि पुलिसले कुटेर मृत्यु भएको होइन भन्छ, ऊ आफै मरेको भन्छ। जिउभरि डामभरि पुरै निरै निल्छ कुटेर उहाँको। अहिले उहाँको लास चाहिँ सिन्धुली जिल्ला हस्पिटल, सिन्धुली जिल्ला हस्पिटलमा ल्याएर उहाँको चाहिँ लास चाहिँ पोस्टमार्टमको लागि राखिरहनु भएको छ, तर लास बुझिएको छैन कुनै आफन्तहरूले। उहाँको चाहिँ यस्तो अवस्था भइरहेछ यहाँ, यस्तो मान्छेहरू भिडभाड छ धेरै, मान्छेहरू भिडभाड छ धेरै यहाँ।
प्लिज तपाईँहरू सबैजनाले लाइभ सेयर गर्नु है गाइस, एकचोटि सम्पूर्ण मित्रहरू सबैजना लाइभ सेयर गर्नुहोस् हजुरहरू सबैजनाले। यो घटना हेर्नुहोस् त, हिरासतमा राखेको नेपाल प्रहरीले, खुर्कोटको प्रहरीले, सिन्धुली जिल्ला खुर्कोटको प्रहरीले तपाईँको इलाका प्रहरी कार्यालयकोमा हिरासतमा राखेको श्रीकृष्ण विकलाई उहाँलाई चाहिँ तपाईँको दलित जातले छेत्री बाहुन बिहे गर्यो भनेर उहाँलाई चाहिँ पक्राउ पर्ची गरेर पक्राएर उहाँलाई चाहिँ पुलिसले कुटेर हिरासतमा राखेको भित्र कुटेर पुरै उहाँलाई उहाँको मृत्यु भइसकेछ। तर जुन मान्छेले मारेको छ त्यो मारेको मान्छेलाई सजाय कारबाही हुनु पर्यो। कसले मारेको हो, कुनको आदेशबाट पिटेर मार्यो, पुलिसको ठुलै मान्छेले पिटेर मार्यो कि कुटेर मार्यो कि। हजुर यो चाहिँ हाम्रो चाहिँ सिन्धुली इलाका प्रहरी कार्यालय खुर्कोटमा चाहिँ हिरासतमा राखेको श्रीकृष्ण विकजी, उहाँ चाहिँ आफ्नो जात छोडेर अर्काको जात, अर्को छेत्री बाहुनको जात बिहे गर्नुभएको थियो। छेत्री बाहुनको जात बिहे गर्यो भनेर अनि माइती पक्षले चाहिँ उहाँलाई जाहेरी दिएर उहाँ चाहिँ काठमाडौँको सातदोबाट नेपाल प्रहरीले पक्राउ गरेर, नेपाल प्रहरीले चाहिँ पक्राउ गरेर यहाँ सिन्धुली जिल्ला इलाका प्रहरी कार्यालय खुर्कोटमा जिम्मा लगाएको थियो। जिम्मा लगाएको 24 घन्टाभित्रै उहाँलाई नेपाल प्रहरीले कुटपिट गरेर मार्नुभयो।
भातै खाएको कुनै हड्डी हो, तिनीहरूले मिठो खालान् अलिकति साग सब्जी चट्ट अचार हाइब्रिड अचार।
ल मेरो लाइभ हेरिरहनु भएको भाइ थियो अघि यहाँ आइपुग्नु।